मैले अघि नै भनिसकेँ, त्यो वर्षौँदेखि नचलेको हात हेर्नुहोस् अहिले फटटटटटट चलिरहेको।
साग टिप्नु जाँदा तपाईँ वहीँ पुग्नु भएको थियो मोबाइल लिएर कराउँदै। अनि आज चाहिँ तपाईँलाई सल्लाह गरेर गएको, आज चाहिँ भिडियो नलिआउनु है दाजु भनेको।
अन्तिम चरणको काम हो यो दर्शक अन्तिम चरणको काम हो। हजुर
अनि यता यो जिप्सनको मिस्त्री अनि टाइलीको मिस्त्रीदेखि लगायत यता काठको मिस्त्री सम्पूर्ण भिडिरहनु भएको छ होइन। आज धेरै मिस्त्री लागेको छौँ। आज हामीले कम्तीमा पनि 30 जनाभन्दा बेसी चाहिँ आज हाम्रो मिस्त्री छ।
हो होइन। र उनीहरू भनेको ज्यामी काम गरेर जीविका चलाउने, रोजीरोटी गरी खाने, ज्यामी काम गरेर होइन। अब दिनभरि काम गर्छ, राति पकाइ तुलाइ गरेर त आनन्दले सुतोस् न होइन। दर्शकवृन्द, अनुको घर अन्तिम चरणमा हेर्नुहोस्, यति बेला तीव्र गतिमा काम भइरहेको छ। हजुर बुवा हेर्नुहोस्, मैले त अलिअलि भनेको थिएँ होइन, सुधारेर छाडे होइन, सुध्रिनु भयो। मेरो वचन र हाम्रो वचन, तिनजुरे टिमको वचन सुनेर हेर्नुहोस् अहिले यत्रो ठुल्ठुलो यो सधैँ पहिलादेखि नै नचल्ने हात पनि अहिले तन्दुरुस्त भएको छ। काम गरिसकेपछि पक्कै पनि ती खुम्चेका नसोहरू, ती लुकेर बसेका नसोहरू, ती छुपेका नसोहरू चाहिँ एकदम तन्दुरुस्त भएर अहिले बुवाको एकदम स्वास्थ्य ठिक छ। र I love you सेन्थेरेम पनि खानु छोड्नुभयो। यी हेर्नुहोस् त, त्यो हात हेर्नुहोस्, पहिलाको नचल्ने हात यसरी चलिरहेको हामीले प्रत्यक्ष देखाइरहेका छौँ भने सबैजना अहिले काम गरिरहेको हामी देख्न सक्छौँ एकदम तीव्र गतिमा। हेर्नुहोस्, हजुरआमा जहिले पनि झुक्रिएर बस्ने हजुरआमा काम गरिरहेको अवस्था छ। हेर्नुहोस् त, सारसफाइ गरिरहेको हामीले दृश्यमा तपाईँले देखाइरहेका छौँ। अहिले सबैजना चाहिँ एकदम सुध्रिएको छ। हजुरहरूले कमेन्टमा भन्दै हुनुहुन्थ्यो यी हजुरबुवालाई काम अलिअलि गरौँ लाउनु भन्नुहुन्थ्यो, अहिले त यत्रो यत्रो ठुल्ठुलो काठको बाकलहरू होइन, काठहरू उचालेर चाहिँ काम गरिराख्नु भएको छैन बुवा। ल ठिक छ, ठिक छ, गर्नुहोस्। र अर्को म देखाउने छु, यता बहिनीले अघि मलाई सुटुक्क भन्नुभएको थियो, म खेतबारीमा लट्टे साग खोज्नु गएको, मलाई म जानु मिल्छ भनेर भन्नुभएको थियो उहाँले होइन। मैले आज एकदम आज चाहिँ होइन खासै काम छैन होइन, मसलाहरू मोस्नुपर्ने थिएन, त्यही भएको कारणले जानु मिल्छ भने भरे क्यामेरा बोकेर पछि पछि नआउनु है दाजु भनेर पनि उहाँले होइन त्यसो भन्दै हुनुहुन्थ्यो। के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो अघि मलाई?
हो, हिजो साग टिप्नु जाँदा तपाईँ वहीँ पुग्नु भएको थियो मोबाइल लिएर कराउँदै। अनि आज चाहिँ तपाईँलाई सल्लाह गरेर गएको, आज चाहिँ भिडियो नलिआउनु है दाजु भनेको।
आज आइन नि त म होइन, त्यो एउटा समय हुन्छ नि त।
आउनु भएन।
हिजो त नि यता मसला बनाउनु थियो, यता यो टिन यो माथिको भत्काउनु पर्ने थियो, पल्लो ठाउँमा चाहिँ टिन हाल्नु पर्ने थियो, काम चकाचक थियो नि त हिजो होइन।
हजुर।
त्यही भएर तपाईँहरू त भेटिनँ, मैले घरमा भेटिनँ, उता चाहिँ मकैबारीमा चाहिँ होइन, मकैबारीमा बस्नु हुँदो रहेछ होइन, लट्टे साग खोज्दै होइन। त्यो पनि तपाईँ र दिदीबहिनी नै फेरि यहाँ छैन मान्छे, त्यही कारणले हिजो चाहिँ क्यामेरा बोकेर आएको, आज चाहिँ म आइनँ होइन।
हो। हजुर।
सल्लाह पनि दिनुभयो। र अर्को कुरा के भने आज खासै त्यस्तो चकाचक काम छैन नि त होइन, र पनि सरसफाइ गर्दै हुनुहुन्छ एकदम राम्रो।
हजुर।
यति बेला ऊ हेर्नुहोस्, बुवाहरूले पनि काम गरिरहेको देख्न सक्छौँ। र यी आमा पनि अघि बिहानदेखि काम गरिराख्नु भएको छ, बिहानदेखि थाक्नुभयो होला, बिचरा आमा रोगी पनि हुनुहुन्छ। र यी बुवा हेर्नुहोस्, अहिलेसम्म हेर्नुहोस्, यति मजाले हेर्नुहोस्, बुवाले चाहिँ हामीले भनेको वचनहरू, हामीले बोलेको बोलीहरूलाई चाहिँ मध्यनजर गरी हेर्नुहोस् त, अहिले बुवा काम गरिराख्नु भएको छ। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, त्यो वर्षौँदेखि नचलेको हात हेर्नुहोस् अहिले फटटटटटट चलिरहेको छ है, मेसिन जस्तो चलिरहेको छ। ठुल्ठुलो चाहिँ बाकलहरू, ठुल्ठुलो ठुल्ठुलो काठहरू उठाउनु सक्ने शक्ति भएको छ। किन यस्तो शक्ति भयो थाहा छ? पक्कै पनि उहाँले रक्सी चाहिँ छोड्नु भएको छ। रक्सी छोडेदेखि उहाँले भात मजाले रुचिरहेको छ र उहाँको तागत आएर चाहिँ नचल्ने हात पनि चलेको छ। वर्षौँ वर्षदेखि नचलेको हात यसरी चल्छ है काम गरियो भने है त। त्यही भएर हाम्रा धरानका मेयर श्रम पिता भनेर पनि चिनिन्छ हर्क साम्पाङज्यूले होइन, काम गर्नुपर्छ, काम गर्नुपर्छ।
एउटा कुरा भन्नुभएको छ।
के भन्नुभएको छ?
थुइया अल्छी उठ नै उठ, खैनी मार्दै बस्छौ, कति अल्छी गर्छौ, काम गर काम गर भन्नुभएको छ। त्यही भएर हामी पनि काम गरिरहेको छौँ।
हेर्नु त, आज त्यही हाम्रो मेयर हर्क साम्पाङले सिकाउनु भएको कुराले गर्दाखेरि, सिकाउनु भएको ज्ञानले गर्दाखेरि आज यी वर्षौँदेखि नचलेको बुवाको हातले इट्टा उठाइराख्नु भएको छ। हेर्नुहोस् यसरी, हेर्नु त अहिले कस्तो राम्रो भयो। हेर्नुहोस्, रक्सी छोडेपछि मान्छेको जीवनमा कति परिवर्तन आउँदो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ। त्यही भएर यी बुढा बाबैका चाहिँ उमेर भएका सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने आजबाट रक्सी त्याग्नुहोस्। तपाईँको पनि शक्ति, तपाईँको पनि बल, तपाईँको पनि तागत यी बुवा जस्तो आउँछ। हेर्नुहोस् त्यो नचल्ने हात हेर्नुहोस् त, यत्रो यत्रो इट्टा उठाउने भएको छ। यी हेर्नुहोस्, उयो हेर्नुहोस्, हेर्नुहोस्, आमामामा हेर्नुहोस् त, होइन बुवा? आमामामा त्यो नचल्ने हात रक्सी छोड्नु भयो नि त तपाईँले।
अब त ठिक भयो।
ओ हेर्नु त, काम गरेपछि कस्तो ठिक हुँदो रहेछ। आइ गर्ने हात यति बेला हेर्नुहोस्, यत्रो ठुल्ठुलो चाहिँ इट्टा बोक्नु भएको छ। हो, यो रक्सी जाँड छोडेपछि यस्तो परिवर्तन मान्छेको जीवनमा भनेपछि जाँड रक्सीले मान्छेको जीवनलाई के गर्दो रहेछ त, तहस नहस गर्दो रहेछ भन्ने म जानकारी दिन्छु यस भिडियोबाट। र हामी अब यता जाउँ। एकदमै चाहिँ अहिले तीव्र गतिमा चाहिँ काम भइरहेको छ यहाँनिर। हेर्नुहोस् है, एकदमै तीव्र गतिमा काम कार्यहरू भइरहेको छ यहाँनिर। र यहाँ हामी अब अन्तिम चरणको काम हो यो दर्शक भिडियो, अन्तिम चरणको काम हो। यहाँ माथि एउटा टर्च फेरि लगाइँदैछ र यो प्राइमरहरू दलिँदैछ। अब बाँकी कलर छ। र हेर्नुहोस्, यो अन्तिम चरणको भिडियो तपाईँलाई देखाउनेछु। र यो क्लियर भइसकेपछि चाहिँ सबै भइसकेपछि पनि त्यो भिडियो पनि देखाउँछु। किनकि यो हामीले देखाउनुको कारण के हो भने स्वदेश विदेशबाट सहयोगी दाताले चाहिँ आफ्नो होइन, आफ्नो चाहिँ पसिना बगाएको थोरै थोरै सहयोगले यो घर निर्माण भएको छ। र उहाँहरूलाई चासो होला, अनु बहिनीको घर कस्तो भयो, कस्तो हुँदैछ, हेर्नु पाए हुन्थ्यो, हामीले सहयोग गरेको थियौँ, हाम्रो सहयोगले आज यो घर बनिएको छ भन्दै उहाँहरूलाई एकदमै चासो लागिरहेको छ हेर्नको लागि। त्यही भएको कारणले मैले भिडियो निर्माण गर्दैछु। र यहाँ अब हेर्नुहोस्, यहाँनिर अब ठ्याक्कै यहाँनिर उतैबाट अलिकति म यहाँ पहिला पनि मैले जानकारी दिएको थिएँ, फेरि पनि जानकारी दिन्छु। यहाँनिर ढोका बस्ने भयो, चेन गेट भन्थ्यो, आज चेन गेट क्यान्सल भयो। ए चेन गेटै हो ल। यहाँनिर ठ्याक्क पातलो खालको त्यो बच्चाहरूले पनि एकदम चाहिँ ढोका मार्न सक्ने, चेन गेट लाउन सक्ने। यहाँनिर चेन गेट लगाइन्छ। अनि एकछिन यहाँ चाबी लगाइन्छ।
अनि यता ग्रिल
चाबी लगाएपछि यहाँ सबै ग्रिल हुन्छ, ग्रिल मान्छे छिर्न नसक्ने है, मान्छे छिर्न नसक्ने हुन्छ। अनि यहाँ ठक्क चाहिँ चाबी लगाइसकेपछि यहाँबाट चाहिँ टोयलेट बाथरुम जानको लागि, किचन जानको लागि सुरक्षित भयो। मान्छे एकैचोटि ह्वात्तै यो ढोकामा आएर ड्याक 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 गर्नु नमिल्ने होइन, मिल्दैन। किनकि चेन गेटबाट आयो भने ढोका खोल्यो भने मिल्छ, नभए मिल्दैन। ती चाबी लगाइसकेपछि यहाँभित्र चाहिँ आनन्दसँगले चाहिँ बस्छन् है नानीहरू। सुरक्षा, एकदम सुरक्षित घर बनाएको छौँ हामीले। हेर्नुहोस्, जिप्सन यो तरिकाले लगाइनेछ, उहाँहरूले लाउँदै हुनुहुन्छ। एकदम यो जिप्सन लगाइसकेपछि यो टिनको राप आउँदैन, शीतल हुन्छ। अहिले नै शीतल छ यो ठाउँ, अलिक शीतल ठाउँ पनि रहेछ, अहिले नै शीतल छ। झन् यो जिप्सन लगाइसकेपछि कति शीतल, कति शीतल, पक्कै पनि हेर्नुहोस्। र अब अलिकति पछाडि जाउँ, यहाँनिर किचन हेर्नुहोस्, किचन यहाँ टाइल्सहरू बसेछ, यो सबै टाइल्स लगाइनेछ। अनि यहाँ टाइल्स लगाइनेछ, यति कति यति लगाइन्छ होला होइन, यति सबै यहाँ टाइल्सहरू लगाइनेछ। अनि यहाँ पनि टोयलेट बाथरुम, यहाँनिर पनि टाइल्सहरू लगाइनेछ। यहाँनिर टाइल्स लाउनको लागि यहाँनिर उहाँहरूले सुरु गर्नु आँट्नु भएको छ उहाँहरूले टाइल्सको। यहाँ एकदम अहिले चाहिँ एकदम तीव्र गतिमा चाहिँ काम कार्यहरू भइरहेको त हजुरहरूलाई म जानकारी गराउँछु यस भिडियोमा। र अब अन्तिम क्लियर भएको भिडियो पनि तपाईँहरूलाई पक्कै पनि हामी देखाउनेछौँ। र हेर्नुहोस्,
हजुर बुझ्नुभयो?
र अर्को म के जानकारी गराउँछु भने यता पहिला पहिला पनि मैले भनेको थिएँ, यहाँ अलिक फिनिसिङ भइसकेको छैन होइन, यहाँ अलिकति खर्चको अपुगले गर्दाखेरि यो रोकिएको छ, यो पनि हामी क्लियर गर्नेछौँ। आज यी झुप्रा घरहरू ती मैले बारम्बार भिडियोमा भनिरहेको छु हजुरलाई, यसरी हेर्दा बादल आकाश देखिने होइन, अब पानी पर्दाखेरि चाहिँ प्लास्टिक ओढेर सुत्नुपर्ने घरहरूलाई आज हामीले चाहिँ आनन्दसँगले सुतोस् न भन्नेसम्म बनाएको छौँ। उहाँहरूको आनन्द निन्द्रा लाग्नेछ अब यो घरमा हेर्नुहोस्। र उहाँहरू पानीबाट बच्नेछ। र त्यति मात्र होइन, ती परालका ती चाहिँ के भन्छ खरका छानालाई हामीले उतारेर है, हामीले उतारेर चाहिँ यस्तोसम्म गरेको छौँ।
हेर्नुहोस् यहाँनिर टिनसम्म लगाइदिएको छौँ।
जस्ता ठाउँ नै अनि यो ग्रिल।
हेर्नुहोस् टिन है। यो तपाईँहरूकै सबै सहयोगले गर्दाखेरि आज यो काम कार्यहरू बनिरहेको छ, भइरहेको छ। तपाईँलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुपर्छ त यस्ता यस्ता पीडित, यस्ता यस्ता दुखी गरिबहरूलाई सहयोग गर्नु भनेको एकदमै राम्रो काम कार्य हो, मानवताको धर्म यही हो भन्न पनि चाहन्छु। र यहाँ हेर्नुहोस्, यहाँ अलिकति बाँकी छ यो प्राइमर हाल्नु। यहाँ प्राइमर हालिसकेपछि क्लियर भएपछि सुकेपछि कलर हामी लाउँछौँ। हेर्नुहोस् टोयलेट बाथरुमको लुक्सहरू पनि एकदम राम्रो देखिरहेको हामी जानकारी गराउँछौँ। यहाँ प्लास्टर हुन्छ माथि, त्यो छजीमा प्लास्टर बाँकी नै छ, अझ मिस्त्री आउनुभएको छैन है। यसमा पनि क्लियर हुन्छ, यसमा पनि चाहिँ प्लास्टर हुन्छ। र माथि हामीले ड्रमहरू देखाउनु होला, माथि ड्रम छ, यो ड्रममा स्ट्यान्ड बस्नेछ। स्ट्यान्ड भएपछि हावाले लडाउँदैन है, हल्लाउँदैन, स्ट्यान्ड मजबुत स्ट्यान्ड बस्नेछ। र यति सुरक्षित हजुरहरूको चाहिँ खर्चले, हजुरहरूको सहयोगले यति सुरक्षित हामीले घर बनाएका छौँ कि भित्रैबाट टोयलेट, भित्रैबाट बाथरुम, भित्रै पकाउने, भित्रै खाने, भित्रै बस्ने, भित्र राति पनि अरू मान्छे छिर्न नसक्ने मजबुत घर तपाईँहरूकै कारणले, तपाईँले भनेर, तपाईँहरूकै चाहिँ फलो गरेर, तपाईँहरूकै शब्दलाई मध्यनजर गरेर यस्तो खालको सुरक्षित साथको घर हामीले निर्माण गरेका छौँ। र यहाँ अलिकति जोड्न चाहेँ, श्याम सर नमस्कार।
हजुर नमस्कार।
अहिले देश विदेशबाट तपाईँलाई श्याम सरलाई पनि धन्यवाद दिइराख्नु भएको छ है। एउटा समाजसेवी, एउटा गर्नुपर्ने कर्तव्य उहाँले निभाउनु भयो यो ठाउँमा भनेर उहाँले एकदमै तपाईँलाई सोधी खोजी गरिराख्नु भएको छ है।
हजुर
हामी पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँको पनि हात छ, ठुलो हात छ यस काम कार्यहरूमा होइन। अहिले हामीले अनु बहिनीको चाहिँ कति सुरक्षित खालको घर बनायौँ त एकचोटि बताइदिनु न देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई।
सम्पूर्ण उहाँहरूलाई म धन्यवाद दिन्छु पहिलो प्रथम त होइन।
हजुर
हामीले चाहिँ अब काम चाहिँ एकदम अहिले चाहिँ अब तीव्र गतिमा लगिरहेको छौँ। आज खुसी पनि लागेको छ। आज सम्पूर्ण वेल्डिङको अब यो वाल प्लास्टरको मिस्त्री, अनि यता यो जिप्सनको मिस्त्री, अनि टाइलीको मिस्त्रीदेखि लगायत यता काठको मिस्त्री सम्पूर्ण भिडिराख्नु भएको छ होइन।
हजुर हजुर,
आज धेरै मिस्त्री लागेको छौँ। आज हामीले कम्तीमा पनि 30 जनाभन्दा बेसी चाहिँ आज हाम्रो मिस्त्री छ।
हो, एकदम तीव्र गतिमा गइरहेको छ अहिले, अन्तिम अन्तिम हो नि त होइन।
खुसी लागेको छ। तीव्र गतिमा गइरहेछ। हजुर हजुर, त्यही भएर अनि काम एकदम तीव्र गतिमा गइरहेछ। हाम्रो चाहिँ जसरी पनि यो घर चाहिँ अलिकति चाहिँ सेफ्टी टाइपको होस् होइन।
हो
अब हामीले अब यता पनि यो रेलिङ के अरे यतापट्टि हुक्कामाथि रेलिङ, उता चेन गेट, यो पहिला हेर्दाखेरि त भिडियोमा हेर्दा यो बाहिर चाहिँ के हो अलिक खुल्ला जस्तो देखिन्थ्यो, तर आज हेर्दै जाँदा हामीले भन्दै जाँदा बन्दै जाँदा अलिकति अर्कै बनिरहेछ यो चाहिँ।
हो हो हो, अलिकति भिजिट पनि गरौँ।
यतै हजुर हजुर हजुर
यहाँ हेर्नुहोस्, यो के भन्छ, हुक्का कि अरे, हुक्का पनि यहाँनिर मान्छेको।
हजुर यो हुक्का
नमुना मात्रै यहाँ आउनु न।
ल अब आइहाल्यो हामी यहाँनिर होइन, तपाईँको मान्छे नछिर्ने छ नि त होइन, होइन गाह्रो हुन्छ।
हजुर छिर्दैन, बिरालो पनि छिर्दैन, मुसा सुसा त त्यस्तै हो।
अँ
यहाँबाट माथि अब ग्रिल हुन्छ, यो माथि जस्ता भइगयो।
हो हो हो
अब चेन हाम्रो एकदम चेन गेट यो लाग्छ, यो भएपछि यति भएपछि यो यतै चाहिँ भयो नि त।
हो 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 हो,
त्यसपछि एकदम नानीहरूको अलिक सेफ्टी नै होस् भनेर हामीले सोचे हो।
सेफ्टी यो त एक नम्बर सेफ्टी हो नि त यो त।
जिप्सन अब यसरी जिप्सन हालिदिए
यो अघि पनि देखाइसकेको छौँ।
आमामामामा, अब यो बबाल हुन्छ नि त यो त। हेरौँ त अनि यो हो नि त नि, हेर्नु यो भनेको त यस्तो दह्रो चिज हो, यो केही हुँदैन यो होइन। उहाँले ट्याक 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 लगाइराख्नु भएको छ। अब अहिले भर्खर सुरु लाउँदा त यस्तो देखियो। श्याम सर तपाईँको घरमा पनि छैन, मेरो घरमा पनि छैन यस्तो त।
म भन्छु कि नेपाल र बजारमै पनि छैन होला जस्तो लाग्छ होइन। तर किनभने हामीले गरिसकेको काम राम्रै गरिदिउँ भनेर चाहिँ अब राम्रै नै छ भनौँ न।
हेर्नु त नि, है हेर्नु त नि, ल ल
हजुर
यसरी हामीले चाहिँ अब यो फिनिस भइसकेपछि पनि तपाईँलाई हामी देखाउनेछौँ कस्तो भएछ भनेर क्लियर रूपमा क्लियर गर्नेछौँ हामी।
अब यो फेरि
र हेर्नुहोस् जिप्सनहरू यसरी उहाँहरूले तयार पार्दै हुनुहुन्छ र टाइल पनि हालिराखेको छ।
टाइली पनि हालिराखिएको छ, कलरको पनि हाम्रो काम भइरहेछ होइन।
हजुर,
कलरको पनि खर्च त लागिसक्यो सर। अब एकैचोटि हिसाबमा त अब कति निक्लिन्छ अन्दाजीमा त अब यो हाम्रो खर्च भनेको 15 त पुगि नै हाल्छ घर त पुग्छ।
अन्दाजी मात्रै। अहिलेसम्म कति गइसक्यो?
अहिलेसम्म 10 12 जति नै गइसक्यो। यो जिप्सनहरूको त पेमेन्ट गरेको छैन, यो उसको गरेको छैन, के अरे ट्रसको गरेको छैन, टाइलीको गरेको छैन होइन। त्यो गर्दा ओर्दा यतिको घर अब हरेक भिडियोमै क्लियर बुझ्ने मान्छेले, हेर्ने मान्छेले घरको अब यो सबै कुरा डेकोरेसन हेर्दाखेरि यो त भिरमा थियो नि त, यो भिरलाई हामीले स्टेप स्टेप काटेर यो सिँढी सिँढी किन बनाएको होला भन्नुहुन्छ होइन।
हो हो हो
हामीले चाहिँ यो भिरलाई चाहिँ तलबाट चाहिँ वाल दिएर मजबुत जग बनाउँदै अनि यस्तो बनाएको छौँ।
हो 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 हो। र अब हामीले क्लियर रूपमा हामी पछि पनि अब कति लाग्यो के लाग्यो सबै हामी जानकारी गर्नेछौँ।
जस हजुर हजुर
र यो क्लियर भइसकेपछि पनि हामी भिडियो बनाउँछौँ होइन, किनकि ड्रोन सुट हान्नेछौँ हामी यहाँ होइन।
हो हो
पहिला खरको छानो थियो यो लाइन नै भने अहिले टिनको छानो छ होइन। यो टिनको छानो लाउनु भनेको चाहिँ उहाँहरूको चाहिँ परिवर्तन हुनु, किनकि उहाँहरू बुढाबुढी सुतिरहेको बेलामा चाहिँ पानी झर झरो भनेर ती बहिनीहरूले कति हामीले भनिरहेको थियो।
परिवर्तन
अब त झरेन नि त, अब त आनन्द निन्द्रा लाग्यो नि त।
न्यु बस्ती पनि भयो, एउटा मात्र होइन चारवटा घर बन्यो नि, 1 2 3 चारवटा घर बन्यो नि त यहाँ त बस्ती नै भयो।
हो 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 हो, एउटा बस्ती नै बन्यो भनौँ न। अब उहाँहरू
अनुको त अब ठिकै छ, सबै कुरा नै कम्प्लिट। अब यो त A1 घर भइगयो।
हो
उनीहरूको पनि अब माथिको छानाबाट अब घाम पानी छेक्ने लगायत तलको पनि अब लिप्न नपर्ने ढलान सुद्धा गर्दा ओर्दा त फोहोर नहुने गरी धेरै नै राम्रो।
हो हो,
त्यो दुईवटा घर पनि सेफ्टी भयो, बाजे बजैको पनि अब राम्रो भयो होइन।
अब यस्तो क्या गर्नुपर्छ त यस्तोलाई होइन, गर्छु भनेर अगाडि बढ्दा बढ्दा पनि गर्नु नसक्नेलाई चाहिँ यसरी हात तानेर माथि लग्यो भने उनीहरू बढ्न सक्छ होइन। र उनीहरू भनेको ज्यामी काम गरेर जीविका चलाउने, रोजीरोटी गरी खाने, ज्यामी काम गरेर होइन। अब दिनभरि काम गर्छ, राति पकाइ तुलाइ गरेर त आनन्दले सुतोस् न होइन। पानी अब बर्खामा पानी रातभरि पर्छ कहिले, अब दिनमा पनि काम गरेर तनाव, राति पनि सुत्नुको लागि तनाव होइन।
तनाव तनाव
कस्तो सम्म हुन्छ होला आफूले एकचोटि सम्झिँदा सोच्दा लास्टै विडम्बना छ।
लास्टै विडम्बना छ,
अब त दिनभरि काम गरेर आउँछन्, पकाइ तुल्याइ खान्छन्, आनन्दसँगले सुत्छन् होइन, बिहानै उठ्छन्, किनकि पानी चुइँदैन नि त होइन, हो कि होइन भन्नुहोस् त।
सुत्न त आनन्द नै भयो। हो
त्यही कारणले तपाईँहरूलाई म यहीँबाट सम्झन चाहेँ, यहीँबाट तपाईँलाई धन्यवाद दिन चाहेँ। जति पनि सहयोग गर्नुभएको छ तपाईँहरूको यो सहयोग भनेको एकदम सही ठाउँमा लागेको छ र एकदम राम्रो किसिमले चाहिँ भएको छ। यो सहयोग कहीँ जाँदैन, पक्कै पनि तपाईँलाई उपरवालाले काहीँ न काहीँबाट यो गर्नुभएको सहयोगभन्दा बेसी चौगुना चाहिँ तपाईँलाई काहीँ न काहीँबाट चाहिँ आउँछ, हो कि होइन भन्नुहोस्।
एकदम।
यस्तो सहयोग भनेको यस्तो गऱ्यो भने काहीँ न काहीँबाट चाहिँ आफ्नो आम्दानी पनि हुन्छ है। यो पनि म जानकारी गराउन चाहन्छु। र तपाईँलाई धर्म पनि हुन्छ, यही गर्नुपर्ने हामीले धर्म, मानवताको धर्म यही हो। र अन्तिममा छौँ होइन, तपाईँले चाहिँ तपाईँलाई सम्झिराख्नु भएको छ सम्पूर्णले कमेन्टमा श्याम सर महान होइन भनेर चाहिँ उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले गर्नुभएको भनेर हरेक मान्छेले तपाईँको प्रशंसाहरू गरिराख्नु भएको छ होइन, तपाईँलाई सम्झिराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ अन्तिम चरणमा?
सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू, अनु बहिनीको घर या मलाई सम्झेर, अनु बहिनीहरूलाई सम्झेर होइन, देश विदेशबाट अनु बहिनीको लागि र उहाँहरूको बाजे बजै र के अरे काका काकीको लागि पनि जस्तादेखि उदेखि यो सहयोग गरिदिनु भयो, उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले गर्नुभएको सहयोग हामीले सही ठाउँमा सदुपयोग गरेछौँ र कुनै पनि बेला हामी हरेक यो धर्म गर्न या हामीले पुण्यको काम कमाउन कहीँ जानु नपर्ने रहेछ। यस्तै असहाय अनाथ बच्चाहरू लाई चाहिँ सहयोग गरेको सहयोग चाहिँ हजुरहरूको सही ठाउँमा लागेको छ, राम्रो भएको छ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। हस्, र म फेरि पनि तपाईँलाई जानकारी दिन चाहेँ, हरेक भिडियो हामीले जानकारी गराइरहेका छौँ। र सहयोगी दाताको नाम छुटेको छ, टुटेको छ, भुलिएको छ भने पक्कै पनि फेरि हामीलाई वाट्सएपमा भोइसमेल गर्नुहोला, सम्झाउनु होला। हामीले काम गर्दै लाँदाखेरि पक्कै पनि मिस्टेक हुन्छ होइन। अस्ति अघि भर्खरै थियो, गुरुङलाई चाहिँ तामाङ बनाइएछ है, त्यो बोल्दै जाँदाखेरि होइन गुरुङ सर हुनुहुँदो रहेछ, उहाँलाई तामाङ बनाइएछ। उहाँले भन्दै हुनुहुन्थ्यो, हौ भाइ म त गुरुङ हो, कसरी तामाङ बनाउनु भयो भनेर उहाँले भन्नुभएको थियो। हो, यस्तो मिस्टेकहरू हुन्छ काम गर्दै लाँदाखेरि। हामी हेर्नुहोस्, यो घरमा पनि हेर्नुपर्ने हुन्छ, उता बालुवा, उता रङ के हो, हामी बाइकबाट 15-15 मिनटमा दोकान जानुपर्ने हुन्छ र कस्तो गर्दैछन् काम हेर्नुपर्ने हुन्छ। र तपाईँहरूको सहयोग गर्नुभएको चाहिँ काम गर्ने मान्छेहरूले ठग्दैछ कि ठग्दैछैन त्यो पनि बारी बारीमा गएर हामीले भिडियो बनाउनु पर्ने हुन्छ होइन। चाहिँ त्यो सहयोग तपाईँहरूले गर्नुभएको सहयोग भनेको चाहिँ उहाँलाई हाजिरा दिएर पनि हामीले गर्न लागेको छौँ होइन। हाजिरामा पनि उहाँले सही काम गरोस् भनेर हामीले यतिसम्म गरिरहेका छौँ। र अब क्लियर भएको भिडियो तपाईँहरू समक्ष ल्याउने छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।